OSR Digital, entertaining the nation.
Education and visa partner.
हामी हौ KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त KIEC।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Digital partner OSR Digital, entertaining the nation. Movie partner.
दिदी, तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ? सबैभन्दा बढी कसको माया लाग्छ भनेको के? म तिम्रो किरण, तिमी मेरो उज्यालो है दिदी। मागेर छु दिन दिनै।
दिलमा ठाउँ छ, छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ।
छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ।
देउबैना हातैमा जाने जाला हजुरको साथैमा, देउबैना हातैमा जाने जाला हजुरको साथैमा।
भाउजू त क्या खतरा है, यस्तो हुरीमा पनि बिडी जलाइदिनु भयो।
Birds on the wire, they mocking me. Voices in the breeze, they're talking to me. Echo on my
यसरी अत्याचार गर्न मिल्छ? अब यहाँ कुरा हक र अधिकारको पनि हुनुपर्छ। लोग्ने र जेठी स्वास्नीको साँठगाँठमा 55-55 लाखमा घर बेचेपछि कान्छी स्वास्नीलाई पनि आधा हुनुपर्ने हो कि होइन?
यो सम्पत्ति आधा आधा गर्नुपर्छ भन्ने कुरा चाहिँ कहाँबाट आयो? बिना प्रसङ्गको कुरा निकालेर घरमा किचलो किन निकाल्छस्? त किन जान्ने हुन्छस्?
किन नहुने त बा? यो कमजोर छे, यसको बोल्दिने कोही पनि छैन भनेर यसलाई किन हेपेको रामेले? यो पनि त यसकै स्वास्नी हो होइन र?
यहाँ छुटिने कुरा भन्दा पनि 55 लाख पैसा कहाँ गयो भन्ने कुरा छ। म आपतमा पर्दा 55 लाखमा घर बेचेर मलाई बेवास्ता गरियो भन्ने मेरो गुनासो हो। बुढो, त्यत्रो पैसा कहाँ गयो?
अब नबोलेर सुख पाउँदैनौ तिमीहरूले। बाको बुढ्यौली जिउनी पनि बेचेर जेठी स्वास्नीलाई पोस्यो। मुखिया खलाको त्यत्रो जेठा बेचेर खाएर सकेर भाडाको घरमा बस्ने बाध्य बनायो। अब पनि नबोलेर हुन्छ? डिभोर्स दिएर आएकी छु, अब त बोल्ने अधिकार मलाई पनि छ।
डिभोर्स दिएर मात्रै हुँदैन, अर्काको घरमा गएकी चेलीले विचार पुर्याएर बोल्नुपर्छ। त्यही माथि रामले म बिल्ली बाट हुन दिन्न बा, घर परिवारको व्यवस्थापन गरेर व्यवहार मिलाउँछु भनेकै छ त मसँग। अब त बिचमा बोल्नुपर्ने आवश्यक छैन, बोल्नु पर्दैन।
भइगयो नि त, किन उफ्रेकी? दाइले ठुल्बालाई मनाइसक्नु भएको छ भने हामी बीचमा पर्नु हुँदैन।
को हामी? त बिचमा जान्ने किन? तँलाई कसले बोल भन्यो? कति न उसैको घरको मामला जस्तो अर्ती दिदी रहेछ। ओइ रामे, त्यत्रो घर जग्गा बेचेर जुवा खेलिस् कि क्या हो?
मरेको स्याल जस्तो भएर किन बस्छस्? अब नबोली सुख पाउँदैनस्।
त्यही त, अब त बोल्नै पर्छ। यसरी नबोलेपछि हामीले के भनेर बुझ्ने? पक्का पनि बुढो र दिदीबाट केही न केही कमजोरी भएको हुनुपर्छ।
कमजोरी भएर नबोलेको होइन, सबैको कुरा सुनेको, सबैको कुरा बुझेको। रामले 55 लाखमा घर बेचेर पैसा कहाँ लग्यो भनेर तिमीहरू सबैजना मर्न लागेका छौ। हामीले नभने पनि 1-2 महिनामा आफै थाहा पाउँछौ। मलाई परिवारको जिम्मेवारीको बारेमा कसैले सिकाउनु पर्दैन, राम्रोसँग थाहा छ। हिजो अप्ठ्यारो पर्दा मैले नै काँध थापेर त्यो घर किनेको हुँ। अधिकार मात्र खोजेर हुँदैन, आफ्नो कर्तव्य पनि पुरा गर्न सक्नुपर्छ। के तिमीहरू सबैजनाले आफ्नो कर्तव्य पुरा गरेका छौ? हामी दुईजना घरमा नभएको बेलामा घरबाट 20-22 लाख बराबरको सुन हराएको छ, किन खोजी गरिएन? त्यो बेला जो जो घरमा थिए उनीहरूले खोजी गर्न पर्ने हो कि होइन? किन सबैजना मौन बसे? किन चौकी गएर निवेदन दिएन? त्यो घर बेचेको जिम्मा म लिन्छु, घरबाट सुन हराएको जिम्मा कसले लिन्छ? म अब त्यसै मौन बस्दिनँ। 20-22 लाखको कुरो छ, जसरी हुन्छ पत्ता लगाएरै छाड्छु। आजै प्रहरी चौकी गएर उजुरी दिन्छु।
हो नि दाइ, उजुरी त दिनुपर्छ, त्यसै किन छोड्ने? 20-22 लाख भनेको यहाँ हो।
सुन हराएको भोलिपल्ट तपाईँ पनि घरमा आउनुभएको थियो। घरमा सुन चोरी भयो भन्दा वास्तै नगरी घर बेच्नतिर लाग्नुभयो। यत्रो सम्पत्ति बेच्दा कोही कसैलाई खबरै नगरी पार्टीको बास बनाउनु भयो। अनि किन बेच्नुभयो भनेर सोद्धा 1-2 महिनापछि थाहा हुन्छ भन्नुहुन्छ। यत्रो समयपछि सुन हरायो भनेर उफ्रिनुको कुनै अर्थ छ र ज्वाइँ साहब? चोरी भएको बेला किन कानमा तेल हालेर बस्नुभयो? जोसँग तपाईँ पैसा माग्न जानुभएको थियो उसलाई त तपाईँले जग्गा किन्न भन्नुभएको रहेछ। आफ्ना कमजोरीहरू लुकाउनलाई सुन चोरी भएको जिम्मेवारी घरमा भएकाले लिनुपर्छ भनेर हुन्छ? आफै भड्खालोमा पर्ने काम नगरे हुन्छ ज्वाइँ साहब। तपाईँ बुद्धिमानी मान्छे, मेरो कुरा बुझिहाल्नुभयो होला।
ए, राम भड्खालोमा पर्ने रे? रामले घर बेचेर गलत ठाउँमा पैसा लगानी गर्नुभएको छैन। भइगयो राम, अनावश्यक वाद विवाद गरेर बस्नुभन्दा जानुस्, चौकीमा गएर उजुरी दिएर आउनुहोस्। चोरी पनि जघन्य अपराध हो। हामीले गुपचुप राख्नुहुन्न। कानुनी सहारा लिएर चोरलाई कठघरामा उभ्याउनै पर्छ।
तिमीले ठिक भन्यौ कमला, अब यहाँ वाद विवाद गरेर बस्नुको कुनै औचित्य छैन। अहिले गएर चौकीमा गएर निवेदन दिनुपर्छ, त्यसपछि सत्य आफै बाहिर निस्किन्छ। ल, म निवेदन दिन गएँ।
बुढो,
ल तिमी पनि आएकी मुना? मसँग चौकी जान लाग्यो क्या? हुन त ठिकै हो, तिम्रो पनि गहना हराएको छ, तिमी मेरो साथमा गयौ भने मलाई निवेदन दिन सजिलो पनि हुन्छ।
बुढो, म तपाईँसँग चौकी जान होइन, तपाईँलाई चौकी जान रोक्न आएकी।
मलाई रोक्न किन र मुना?
जुन बेला घरमा चोरी भएको थियो त्यो बेला घरको सम्पूर्ण जिम्मेवारी मेरो हातमा थियो। म मेरो जिम्मेवारीको बोध गर्छु, त्यसैले तपाईँलाई रोक्न आएकी बुढो।
मलाई रोकेर जिम्मेवारी बोध हुन्छ त? त्यही पनि चोरले चोर्ने बेलामा घरको जिम्मेवारी कसको थियो भनेर सोधपुछ गरिवरी चोर्ने त होइन होला नि।
कुरा त्यसो होइन बुढो।
अनि के भन्न खोजेकी त?
अर्जुन दाईलाई हिरासतबाट मुक्त गर्ने क्रममा दाईको लागि हस्ताक्षर गर्ने हुँदा म समेत हिरासतमा पुगेँ। यसै पनि मेरो इज्जत माटोमा मिलिसकेको छ। अब फेरि चौकी गएर मेरो बचेकुचेको इज्जत नसकाइदिनुहोस् बुढो।
घरमा चोरी भएको चौकीमा गएर निवेदन दिँदा तिम्रो इज्जत कसरी सकिन्छ मुना?
घरको जिम्मा मैले लिएको हिसाबले मैले पनि चौकी पुगेर बयान दिनुपर्ने हुनसक्छ। मसँग चौकी पुगेर यो बेला यो विषयमा कुरा गर्ने आँट नै छैन बुढो। प्लिज बुढो, मेरो कुरा बुझिदिएर घर फर्किनुहोस्। बरु मलाई 5 दिनको समय दिनुहोस्। चोरी कसले गर्यो म आफै पत्ता लगाएर गहना फिर्ता गरेर तपाईँलाई दिन्छु। मलाई विश्वास गर्नुहोस् बुढो, कसम बुढो, म तपाईँको विश्वास गुम्न दिन्न।
ल ठिक छ, अहिले मैले तिम्रो कुरामा विश्वास माने, तर तिमीले 5 दिनभित्रमा जसरी भए नि त्यो हराएको सुन र चोर दुवै मेरो अगाडि ल्याउनु पर्ने हुन्छ। तिमीलाई रामको बानी त राम्रोसँग थाहा छँदैछ होला। रामले घात गर्नेलाई कहिले पनि अर्को मौका दिँदैन। ल ठिक छ, अहिले म चौकी गइनँ, घर फर्किन्छु।
हस् बुढो। छिनको अप्ठ्यारो त टर्यो, अब 5 दिनभित्र मैले यो समस्याको समाधान कसरी गर्ने? मैले घात गरेकी छु। बुढोले घात गर्नेलाई दोस्रो मौका दिन्न भनेर जानुभयो। केही गरिसकिनँ र पत्ता लाग्यो भने मैले फेरि जेल बस्नुपर्छ। हे भगवान, मलाई बचाऊ है।
तिम्रो बोलीमै स्वार्थ लुकेको छ अर्जुन, त्यसैले मलाई झुटो बोल भन्दैछौ। रामले यो सम्पत्ति बेचेर अरू कुनै ठाउँमा जग्गा किनोस् वा खर्च गरोस्, त्यो मेरो सरोकारको विषय होइन। मैले उसको बाउलाई कमलाको नाममा जग्गा किन्न लागेको हो भनेर किन भन्ने? किन मैले झुटो बोल्ने?
हजुरले यति बोल्दा मैले ठुलो समस्याबाट पार पाउँछु, नत्र म भुमरीमा फस्छु। बिन्ती छ काका।
मेरो एक झुटले तिमी त निस्केलौ, तर त्यो राम आफ्नो परिवारको नजरमा गिर्छ। आफ्नै बहिनी ज्वाइँलाई गिराएर तिमी के साबित गर्न खोज्दैछौ? राम तिम्रो आफ्नै बहिनी ज्वाइँ होइन? ज्वाइँको भलो देख्न नसक्ने तिमी कस्तो जेठानो हो? रामको राम्रो हुनु भनेको तिम्रो बहिनीको पनि त राम्रो हुनु हो, होइन?
त्यही त भने, आफ्नाको विवाद त आफैले पो मिलाउने हो त। तपाईँ त बहिनीको घरको विवाद गराउनको लागि मेरो बुवालाई प्रयोग गर्न खोज्दै हुनुहुन्छ। के सम्झिनु भएको छ हामीलाई?
गलत सम्झेर आएको त होइन, अहिले मेरो समस्या ठुलो छ।
अहिले न पहिले, ठुलो होस् वा सानो, समस्या समस्या हो। यदि रामको राम्रो र भलो हुन्छ भने म बोल्छु, तर अर्काको घरमा झगडाको बिउ रोप्ने स्वभाव छैन मेरो। अब आइन्दा यस्तो घिनलाग्दो प्रस्ताव लिएर मेरो घरमा नआउनु। जान सक्छौ तिमी।
कमला, उठ उठ। के भयो कमला तिमीलाई? यता दिदी डिलमा आएर वाक वाक गरेर बसेकी छ, तिमी चाहिँ उता टुलु टुलु हेरेर बसेकी छौ। आएर दिदीलाई सम्हाल्नु पर्दैन? मुना, तिमीलाई आजभोलि के भएको छ? खालि झोक्राएर मात्र बसेर देख्छु त। यसरी डिलमा आएर वाक वाक गर्ने हो त लाटी? यहाँबाट लडिँदैन, विचार पुर्याउनु पर्दैन? तिमीलाई गाह्रो त भएको छैन नि? स्वास्थ्यमा ध्यान दिनुपर्छ, हेलचक्राइ गर्न हुँदैन भनेर भन्छु, तिमी सुन्दिनौ। खानपिनमा अलिक ध्यान दिने गर है कमला।
होइन, यहाँ के भइरहेको छ? दिदीबाट बच्चा हुँदैन भनेर डाक्टरले भनेको थियो, तर फेरि लक्षण त गर्भवतीको जस्तै छ त। सोध्नु पर्यो एकपटक।
घरमा बस्दा पनि कपाल अलि मिलाएर बाट्ने गर क्या, राम्री भएर बस्नुपर्छ।
के हो दिदी, छाटकाट त अर्कै छ त। दुई जिउकी हुनुभयो कि क्या हो?
मुना, के बोले कि? सबै कुरो थाहा हुँदा हुँदै पनि के थाहा नपाए जस्तो गरे कि?
होइन, जिस्केको बुढो।
अप्ठ्यारोमा जिस्किने हो त? कुन परिस्थितिबाट गुज्रेको मान्छेसँग कसरी बोल्ने भन्ने हेक्का त हुनुपर्ने हो नि। कसैलाई पिर पार्ने शब्द किन बोल्ने?
भइगयो राम, नबोल्नुहोस् अब।
कमला, हिजो बेलुका तिमीले के खाएकी थियौ?
खै त्यस्तो केही खाए जस्तो त लाग्दैन, सामान्य नै हो।
तिमीलाई ग्यास्ट्रिक भए जस्तो छ। हिँडभित्र, म बिरे नुन र पानी तताइदिन्छु, खाएर 1 घन्टा आराम गर है। ल हिँड ल, बिस्तारै हिँड, बिस्तारै। मुना
हजुर बुढो।
सुन त, हुन त तिमी जस्तो बुद्धिमान मान्छेलाई मैले सम्झाइराख्नु नपर्ने हो। यस्ता फाल्तु कुरामा ख्यालठट्टा गरेर बस्नुभन्दा हिजो मसँग के बाचा गरेको थियौ याद छ? हो, त्यो बाचा पुरा गर्नपट्टि लाग है।
सायद संसारका ती भाग्यमानी श्रीमती मध्ये पर्छु म, जसले आफ्नो श्रीमानबाट तृप्त हुने गरी निष्कपट प्रेमिल भावमा माया, संरक्षण र सेवा पाएका छन्। आफ्नो श्रीमतीलाई यो सेवा भाव जो कोही लोग्ने मान्छेले कहाँ दिन सक्छ? राम, तपाईँको म प्रतिको लगाव र समर्पण सहितको यो मायाको बन्धनमा जन्म जन्म बाँधिरहन चाहन्छु। भगवान, मेरो यो खुसीलाई सदा सर्वदा कायम राखिदिनुहोस् है। हजुरसँग मेरो अरू केही अपेक्षा छैन, मात्र मेरो राम र रामको यही समर्पित माया।
म गलत समयमा आएँ कि क्या हो? अघि दिदीलाई पेट खराब भएर वाक्क गएको कि भनेर जडीबुटी बनाएर ल्याइदिएँ कि।
मुना,
हजुर दिदी।
तिमी पनि आज यतै सुत न। राम यो खाटमा सुत्नुहुन्छ, तिमी र म चाहिँ उतै खाटमा सुतौँला।
होइन दिदी, उता सुशीला नानी एक्लै हुनुहुन्छ, म उतै सुत्छु।
अनि सुन त मुना,
गरेको बाचा बिर्सेकी छैन बुढो, म ढुक्क छु। राम बाचा तोड्ने मान्छे होइन, पुरा गर्ने मान्छे हो।
मुना, यति बेलासम्म नसुतेर किन, के भयो?
दाई, बुढोलाई दिउँसो प्रहरी चौकी जानबाट त रोक्न सफल भए, तर
तर के तर? खुलस्त भन्न।
मैले नै मलाई 5 दिनको समय दिनु, म जसरी पनि पत्ता लगाएर गहना ल्याउँछु भने। बुढोले मलाई चोरसहित गहना पनि चाहिन्छ भन्नुभयो। अब के गर्ने कसो गर्ने, दिमागले केही कामै गरेको छैन। जुक्ति सोच्न खोज्दा केही निस्किँदैन। 5 दिनको समयमा आजको दिन त बिति नै सक्यो, अब रह्यो 4 दिन। यो 4 दिनभित्र समस्याको समाधान कसरी गर्ने दाइ?
त्यही त, के गर्ने गर्ने। मैले पनि केही उपाय सोचेर तिमीहरूको घर किन्ने कर्णवीर साहुकोमा गएको। एक वचन झुट बोलिदिने आग्रह गर्दा मान्दै मानेन, उल्टै हप्काएर पठायो।
यदि बुढोले चौकी पुगेर साँच्चीकै उजुरी गरेर साँचो कुरा पत्ता लगाउनु भयो भने हामी फेरि पनि परिवारको नजरमा गिर्नुपर्छ। उस्तै परे हाम्रो हातमा फेरि हतकडी लाग्न सक्छ, मरेतुल्य भइन्छ दाइ।
तेरो बलमा साहुले खान लागेको घर त जसोतसो उखास्न सफल भयो, तर यही तालले त गाउँमा बसाइ हुन्न। छानबिन भएर चोर साबित भएको दिन मरेतुल्य भइन्छ। यत्रो सहयोग र विश्वास गरेको ज्वाइँको नजरमा सधैँका लागि गिर्नुपर्छ। बरु यसो गरौँ मुना, केही बहाना बनाएर सहर जाउँ। त्यसो गर्दा अनुसन्धानबाट बच्न सकिन्छ।
तपाईँले ठिक भन्नुभयो दाइ।
अब हामीसँग भएको अन्तिम विकल्प यही एउटा मात्र हो। हामी भोलि नै सहर पसौँ।
साबुन राम्रोसँग पखाल है कमल, फेरि साबुन बाँकी बस्यो भने एलर्जी हुन्छ।
हेर्नुहोस् न, यहाँको पानी नै यस्तै छ, साबुनै पखालिँदैन।
त्यो त हो। ल, दुईजना नै झोला बोकेर निस्किनु भएको छ, टाढै जान लाग्नुभयो दाइ?
अचानक एउटा खबर आयो ज्वाइँ साहब, सहर नगई नहुने भयो।
किन, कसलाई के भयो दाइ?
मुनालाई हिरासत मुक्त हुन सहयोग गर्ने मामा अचानक ढल्नु भएछ। यत्रो गुण लागेको मामालाई एकपटक गएर भेटेर फर्क्यौँ कि भनेर ज्वाइँ साहब। अब मान्छेले गुण लाएपछि पराई त आफ्नो बन्छन्, उहाँ त झन् आफ्नै मामा, जान परेन त ज्वाइँ साहब।
हो नि बुढो, आफन्त चाहिने भनेकै परेको बेला त हो, अघि पछि त जसले पनि निर्वाह गरिहाल्छ नि।
यिनीहरू झुट बोल्दैछन्, यिनीहरूलाई मैले रोक्नुपर्छ।
हामी गयौँ है बुढो।
तिमी जान पर्दैन मुना, दाइलाई जान देऊ, घरमा काम गर्नुपर्छ, त्यहाँमाथि कमलालाई सन्चो पनि छैन। तिमी घरको जिम्मेवार मान्छे भएपछि परिस्थितिलाई बुझेर पो निर्णय गर्नुपर्छ।
भइगयो राम, जान दिनुहोस्। मामा बिरामी हुनुहुन्छ भन्दा भन्दै किन रोक्नु? मामा र आमा उस्ता उस्तै त हुने।
त्यही त भनेको, यो बेला मेरो लागि आमा भन्दा पनि मामा नजिक हुनुहुन्छ। जान दिनुहोस् न है बुढो, दाइसँग जान्छु, 2-4 दिनमा आइहाल्छु नि।
मैले भनिसकेँ है मुना, जान पर्दैन भन्दा भन्दै घरको अवस्थालाई विचारै नगरी जानु भनेको यो घरबाट पाइला मेटाएर जानु जस्तै हो। यति भन्दा भन्दै पनि जान्छौ भने यो घरमा फर्केर आउने आधार सधैँको लागि बन्द होला, विचार गर्नु।
Education and Visa Partner.
हामी हौ KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। Australia, UK, US, Canada, New Zealand कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त KIEC।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Digital Partner, OSR Digital, entertaining the nation. Movie Partner.
दिदी, तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ? सबैभन्दा बढी कसको माया लाग्छ भनेको के? म तिम्रो किरण, तिमी मेरो उज्यालो है दिदी।
मागेर छु दिन दिनै दिलमा ठाउँ छ, छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ।
छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ।
देउबैना हातैमा जुनी झाला हजुरको साथैमा, देउबैना हातैमा जुनी झाला हजुरको साथैमा।
भाउजू त क्या खतरा है, यस्तो हुरीमा पनि बिडी जलाइदिनु भयो।
Birds on the wire, they mocking me. Voices in the breeze, they're talking to me. Echo on my
होइन है दाउरी, निकै तनावमा देखिन्छेस् त, के भो? अनुहार निचरीको कागती जस्तो देखिन्छ त।
त्यही त भने, कति पापड पेलेर चौकीबाट निकालेर ल्याइयो, त्यति गर्दा नि अनुहारमा खुसी देखिँदैन।
म अझै पनि ठुलो सङ्कटमा छु मालती काकी। माइती उकास्ने हुँदा झन् ठुलो खाडलमा फसेँ। मलाई तपाईँहरूको सहयोगको खाँचो छ। दिदी, दुवैजना मिलेर मलाई बचाउनुहोस्।
किन कुरा चपाएर बोले कि? प्रष्ट भन्न। हामीले गर्न सक्ने सहयोग गरौँला, त्यति भए भएन?
त हाम्रो पक्षमा उभिन सक्नुपर्छ र हामीले भनेको मान्नुपर्छ। सहयोगको के कुरा भयो र? तेरा लागि हामी ज्यानै दिन तयार हुन्छौँ। ल, कुरा के हो स्पष्ट भन् त।
खासमा अस्ति हाम्रो घरको सुन चोरी भएको होइन। दाईको घर उकास्नलाई 20 लाखमा मैले नै जिद्दी गरेर लगेर सुन बेचेकी हुँ। त्यो 20 लाख पैसा बिर्खध्वज साउलाई लगेर दाई र मैले बुझाएका हौँ। सुन चोरी भएको त नाटक मात्र गरेकी मैले। तपाईँहरूले बाँकी 30 लाखको व्यवस्था गरेर बिर्खध्वजलाई बुझाइदिएपछि बल्ल म हिरासतबाट छुटेकी।
भन्न भन्। अनि?
अनि अहिले बुढोले सुन चोरी भयो भनेर उजुरी दिन चौकी जाने भनेपछि मैले बुढोलाई बिन्ती गरेर रोक्न त रोकेँ, तर 4 दिनभित्र सुन ल्याएर दिन्छु भनेर वचन दिएकी छु। मैले 4 दिनमा के नै गर्न सक्छु र? सुन बेचेको पैसा पनि साउलाई लगेर दिइहाल्यौ। म परिबन्धमा परेँ दिदी, मलाई बचाउनुहोस्।
ल ठिक छ, त हामीले जे जे भन्छौँ त्यही गर्दै जा। तँलाई 4 दिनभित्रमा बचाउने जिम्मा हामी लिन्छौँ, होइन त काकी?
हो नि सुर्ती, त हाम्रो मान्छे भएपछि ढुक्क हो, त चिन्तै नगर। अब चिन्ताको भारी हामी बोक्छौँ। ल ढुक्क भएर जा।
म जाउँ दिदी, म फस्नु त फस्दिनँ नि है।
जा न जा, हामी छौँ त। अब आउँछ मजा। मालती काकी, यसको काँधमा टेकेर रामेको टाउकोमा हान्न सजिलो हुने भयो। अब थाहा पाउँछ त्यो रामेले हाम्रो तागत। बिचारी दाउरी।
के हो राम?
नमस्कार काका।
नमस्ते नमस्ते। बिरालोले बाटो काटे जस्तो आँगनको बाटो काटेर जाँदा एकपटक पनि हेरेनौ त, रिसायो कि क्या हो? अब तिम्रो हाम्रो सम्बन्ध साउ आसामीको मात्र होइन, छर छिमेक दाजुभाइको सम्बन्ध पनि छ, त्यो त बिर्सिनु भएन नि।
त्यो त हो काका।
हो भने यता आउनु त, काका भतिज बसेर एक एक कप मिठो चिया खाउँ। आउन राधा छोरी, जाऊ त रामको लागि एक कप मिठो चिया बनाएर।
हस् बुवा। राम, यता पिँढीमा आएर बस्नुहोस् न।
हेर है राम, म त दोहोऱ्याएर बोल्न जान्दिनँ। यति हो कि आज तिमी यहाँ चिया खान आएनौ भने भोलि दुःख पर्दा सहयोगको लागि काका भनेर यो आँगनमा नआए पनि हुन्छ। म त खरो मान्छे, फ्याट्ट बोल्छु। सुर परे आँगनको बाटो हिँड्न रोक्दिन सक्छु।
नरिसाउनु न काका, म आइहाल्छु नि, अलिकति व्यस्त भएर मात्र हो।
अनि राम, तिमीले मसँग कति पैसा लगेको त्यो त बिर्सेको छैनौ नि?
के कुरा गर्नुभएको काका? राम ऋण खाएर बिर्सिने मान्छे होइन, मलाई थाहा छ। मैले तपाईँबाट 30 लाख रुपियाँ लगेको।
20%ले जोड्दा 30 लाखको ब्याज महिनाको कति हुँदो रहेछ हिसाब गरेको छौ?
गरेको छु काका, ठ्याक्कै 50,000 हुन्छ। अहिले तिर्ने बेला भएको छैन, तिर्ने बेला भएपछि म खोजेर भए पनि तिरिहाल्छु नि।
मैले तिर्नु पर्दैन भने के हुन्छ?
नजिस्किनुहोस् न काका, त्यस्तो पनि हुन्छ त।
अहिलेलाई त्यस्तै भयो भनेर बुझ न। अब 30 लाखको ब्याज तिमीले मलाई तिर्नु पर्दैन। यो भनाइ मेरो होइन, मेरी छोरी राधाको।
राम?
ऊ मेरी एक्ली छोरी, म उसको वचन काट्न सक्छु? राधाको वचन भनेको यो कर्णवीरको वचन हो भनेर बुझ न, होइन त छोरी? राम, चली। अहिले तिमी अलिक अप्ठ्यारोमा छौ, यो कुरा म पनि बुझ्छु। अनि जहाँ होचो त्यहाँ घोचो भने जस्तो यो अवस्थामा मैले तिमीसँग ब्याज लिएँ भने मलाई पाप लाग्छ। व्यवहार गर्नुपर्छ, व्यवसाय पनि गर्नुपर्छ, तर पाप र पुण्यको ख्याल गरेर मात्र गर्नुपर्छ। यो मेरो सिद्धान्त हो।
मेरो समस्या बुझिदिनु भएकोमा धन्यवाद काका।
अनि अर्को कुरा राम, तिम्रो सबै कुरा चित्त बुझ्यो, एउटा कुरा चाहिँ चित्त बुझेन।
के कुरा काका, भन्नु न।
विषालु सर्पलाई घरभित्र किन दुध खुवाई खुवाई पाल्छ? गाउँमा दुई चारजना शत्रुमित्र हुनु भनेको स्वाभाविक हो, तर तिम्रो घरभित्रै शत्रु रहेछ।
हो, यो कुरा मलाई पनि ठिक लागेन। त्यही घरमा बसेर त्यही घरको मेरुदण्ड भाँच्न खोज्ने, यस्तो पनि हुन्छ? बुवा, अस्ति अर्जुन दाई के भन्न आएको थियो अरे, भनिदिनुहोस् त रामलाई।
अर्जुन दाई यहाँ आएका थिए अरे, के भने?
आफ्नै जेठान होइन त्यो अर्जुन तिम्रो?
हो काका।
लक्ष्मण दाईसँग मैले झुटो बोल्नु पर्यो रे, अनि तिम्रो परिवारमा विष घोल्नु पर्यो रे।
यो घर बेचेको पैसाले रामले कमलाको नाममा अन्त्य जग्गा किनेर राखेको छ भनेर झुट बोलिदिनु पर्यो बुवाले भनेर भन्न आएको थिए, होइन त बुवा?
हो नि छोरी, त्यो मान्छे मलाई ठिक लागेन। अलिक जोगिनु है राम, सर्पको कुनै भर हुँदैन, कुनै पनि बेला डस्न सक्छ। त्यो माथि त्यो अर्जुनले त गोमन सर्प रहेछ, मैले हप्काएर पठाइदिएँ।
सुझावको लागि धन्यवाद काका। चिया मिठो थियो।
मिठो लागेको भए बाटो नबिराउनु होला।
ल काका, अहिले म जान्छु।
के पारा हो तेरो? पानी पर्न लागेको आकाश जस्तो धुम्म परेर बसेकी छस् त। जा भित्र गएर एक कप मेरो लागि मिठो चिया पकाएर ले। ल, के कहिले नि नदेखेको जस्तो ट्वाल्ल परेर हेरेकी नि? मैले भनेको सुनिनस्? जा भित्र गएर चिया पकाएर ले। जा जा, के नखरा पारेकी नि?
हस् दिदी।
अनि सुन दाउरीका दाजु बहिनी, यदि तिमीहरू दुवैजना दाजु बहिनीले मैले भनेको कुरा मानेनौ भने तिमीहरू दाजु बहिनीले सुनका गरगहना चोरेर लगेर बेचेको कुरा रामेलाई भनिदिन्छु। त्यसपछि तिमीहरूका दाजु बहिनीलाई रामेले के गर्छ अनि थाहा पाउँछौ। रामेको बानी त तिमीहरू दुवैजनालाई थाहा छँदैछ क्यारे। मैले भनेको मान्छौ कि रामेको नजरबाट गिर्छौ? तिमीहरू दुवैजनाको इच्छा। ओइ, सोल्टो हो कि कोल्टो भात मारा, यहाँ आइज। यो बन्चरो लिएर गएर गोठमा मुढाहरू छ, चिरेर दुई भारी लिएर जा। के वाल्ल परेको नि सुनचोर, जा न जा।
काका, बिर्खाध्वज काका, नमस्कार काका।
नमस्ते। केही काम पर्यो कि?
काम परेरै आएको काका। मुनाले तपाईँलाई कति पैसा ल्याएर बुझाएकी थिए? अनि पैसा बुझाउन आउँदा को को आएका थिए? मलाई नढाँटिकन भन्नुहोस् त काका।
किन ढाँट्नु र, तिम्रै कान्छी श्रीमती मुना र मुनाको दाइ अर्जुन आएका थिए। त्यतिखेरै 20 लाख बुझाएर गएका। अहिले आएर तिमी मलाई किन सोध्दैछौ? हाम्रो व्यवहार त मिलिसक्यो। केही अप्ठ्यारो पर्यो कि क्या हो?
होइन होइन काका, त्यस्तो केही समस्या परेको छैन। यसो मनमा कुरा खेल्यो त्यही भएर सोधेको। ल काका, अहिले म जान्छु।
ल यो पनि धो,
धेरै पानी छैन दिदी, कति धेरै लुगा ल्याउनु भएको?
ल्याउनु पर्यो नि बोकेर। कहाँ गयो तेरो त्यो भुसतिक्रे भात मारा दाइ? त्यसैलाई पानी बोका न। मेरो लुगा चाहिँ राम्रोसँग मिची मिची धो नि, अलिकति पनि दाग लागेको रहेछ भने मैले के गर्छु थाहा पाउलिस्।
घरमा पानी छैन भने भोलि धारामै लगेर धुँदा भइहाल्छ नि दिदी।
रामेकी प्यारी स्वास्नीलाई बोलिहाल्नु पर्यो। पख न, त अहिले रामेकी प्यारी भएर मात्र बचेकी छस्, नत्र तेरो हालत पनि यसको भन्दा कम हुने थिएन। तेरो पनि पालो आउँछ, धैर्य गर, त्यो दिन आउनलाई धेरै टाढा छैन।
राम भाइ घरमा छैनन् कि क्या हो?
केही काम थियो कि दाइ? राम त अहिले घरमा हुनुहुन्न, गाउँतिर जानुभएको छ।
अस्ति काठमाडौँ जाने बेलामा आपत पर्यो भनेर मसँग 20,000 मागेर लिएर गएका थिए। अहिले मलाई अप्ठ्यारो पर्यो, त्यसैले फिर्ता माग्न आएको।
अहिले हामीसँग त छैन दाइ, भएको भए दिनुहुन्थ्यो। त्यही पनि राम आएपछि म रामसँग कुरा गर्छु।
अलि आपत नै परेको छ रे भनिदिनु है। भोलिसम्ममा जसरी भए पनि व्यवस्था मिलाइदिनु रे भन्नु।
चिन्ता नगर्नुहोस् दाइ, तपाईँको 20,000 पैसा भोलि नै फिर्ता गर्ने व्यवस्था मिलाउला। पहिलाको सुन घरबाटै चोरी भयो, मसँग अलिकति सुन छ, केही उपाय नलागे त्यही धितो राखेर भए पनि तपाईँको अप्ठ्यारो फुकाउला।
ल ल, भोलिसम्ममा राम भाइले जसरी भए पनि मिलाइदिनु भन्नु। अहिले म गएँ।
हुन्छ।
ओए दाउरी, मेरो लुगा मैलो जाने गरी मिची मिची धो, नत्र फेरि। काकी, ए काकी, बाहिर आउनु त।
आयो सुर्ती, बस बस। अनि सुर्ती, अर्जुनेको दाजु बहिनीलाई तलाउँदैछौ नि?
त मात्र होइन काकी, उठ भन्दा उठ्ने, बस भन्दा बस्ने बनाएकी छु। अहिले रिमोट कन्ट्रोल तपाईँ र मेरो हातमा छ काकी। तर एउटा कुराले मेरो मन भत भत पोलेर यहाँ आएकी।
होइन, के कुराले मन पोलेर सुर्ती? मैले शीतल बनाउन सक्ने रहेछु भने पिर मान्नु पर्दैन, म औषधि खोजौँला।
अलिअलि सुन्थ्यो, त्यो पनि चोरेर त्यो दाउरीले माइती उकासिहाली। अब त यी पखालेर खाने यो तिलरी बाहेक अरू सुनै छैन। त्यो रामेले घरबारी बेचेर हामीलाई पार्टीको बास बनाएर त्यसकी प्यारी स्वास्नीलाई झकी झकाउ बनाएको छ। त्यो रामेले घरबारी बेचेर सुन किनेछ काकी, सुन। अब त्यो सुन कसरी मेरो हातमा पार्ने, के उपाय सोच्नुहोस् काकी। के गरेर हुन्छ त्यो सुन मेरो हातमा हुने दिमाग लगाउनुहोस्।
एउटा गतिलो उपाय आयो सुर्ती,
के उपाय काकी, भन्नु न।
सुन चोर्ने।
कहाँ सकिन्छ चोर्न? त्यो रामे ज्याद्रो छ, त्यसले थाहा पायो भने त उठी बास लगाउँछ हाम्रो। म त्यो काम गर्न सक्दिनँ, अरू कुनै उपाय सोच्नु। म चोर्नपट्टि लाग्दिनँ काकी।
तिमीले चोर्ने हो र? रामेका लोग्नी स्वास्नीका सुन रामेकै स्वास्नी र उसैको जेठानलाई चोर्न लगाउने हो।
मान्छन् त तिनीहरूले?
नमानेर सुख, कुन चक्रव्यूह रचेर मनाउनु पर्छ मालतीलाई थाहा छ। जाऊ अहिले त्यो अर्जुने र मुनालाई यहाँ लिएर आऊ, मनाउने काम मेरो भयो।
बेला बेलामा दिमाग चाहिँ लगाउँछौ है काकी तिमीले पनि। त्यही भएर यो श्रुतिले तिम्रो सङ्गत गरे कि। ल ठिक छ काकी, म ती दाउरीका दाजु बहिनीलाई लिएर आउँछु।
दिदी
नमस्कार,
लिनु,
बस्नुहोस् न।
धन्यवाद। लिनु यो राख्नु।
किन बहिनी यो फलफुल कसको लागि?
हजुरकै लागि हो। अब खाली हात आउनको लागि अप्ठ्यारो लाग्यो, त्यही भएर लिएर आएँ कि। राख्नुहोस् न। अनि राम खोइ त?
किन र?
भेट्ने काम थियो रामसँग।
किन नि?
बुवाले जा रामलाई बोलाएर लिएर आइज भन्नुभएको थियो, त्यसैले क्या दिदी।
ए, अहिले राम त घरमा हुनुहुन्न, गाउँतिर जानुभएको छ। एकछिन बस्दै गर्नुहोस् न, आउनुहुन्छ होला। अनि तपाईँ चिया खानुहुन्छ बहिनी?
होइन भो नखाने दिदी। साँच्चै कस्तो समस्या पर्यो है हजुरको परिवारमा। एक्कासी घर बार सबै छोड्नु पर्यो। त्यस्तो राम्रो घर छोडेर आएर यस्तो ठाउँमा बस्न पर्यो। मलाई देख्दा त यति नरमाइलो लागेको छ, भोग्नेलाई झन् कति पीडा भएको होला। हजुरहरूलाई दुःख भयो है।
ए, राम पनि आइपुग्नु भयो। सुन्नुहोस् न राम, नानीको बुवाले तपाईँलाई बोलाउन पठाउनु भएको रहेछ।
किन रहेछ?
खै त्यो त मलाई पनि थाहा भएन।
फेरि के कामले बोलाउन पठाउनु भएछ त कर्णवीर काकाले? म अघि भर्खर भेटेर आएको कमला। केही त भन्नुभएको होला नि काकाले।
कसम यो कामको लागि भनेर मलाई थाहा भएको भए भनिहाल्थेँ नि। हिँड्नु रे के?
जानुहोस् न त राम, काम परेरै त बोलाउन पठाउनु भएको होला नि। जे भए पनि अप्ठ्यारो परेको बेलामा एक वचनमै घर किनेर गुण लगाउनु भएको मान्छे हो उहाँ।
त्यो त हो, कर्णवीर काकाले मलाई ठुलो गुण लगाउनु भएको छ। म पुगेर आउँछु नि त कमला।
गएँ ल।
हाम्रो कुरा त बुझिहाल्यो होला। हामीलाई लम्बेतान कुरा केही पनि गर्नु छैन। अझै पनि समय छ। त्यो रामेकी प्यारी स्वास्नी कमलाको सुन भोलि बिहानसम्म मेरो हातमा हुनु पर्यो। मेरो कुरा यति हो, गहना मागेर ल्याउने भए पनि ल्याऊ, चोरेर ल्याउने भए पनि ल्याऊ, नत्र तिमीहरूका दाजु बहिनीले सुन चोरेको कुरा छरपष्ट हुन्छ। जे भए पनि तिमीहरू दाजु बहिनीले घरभित्रको सुन चोरेकै हौ। तिमीहरू दुवैजना चोर त चोरै हौ नि, होइन र?
त्यस्तो नभन्नुहोस् न दिदी, घरका सारा मान्छे जेल परेको अवस्था छ। यस्तो परिस्थितिमा बल्ल बल्ल अलिकति अप्ठ्यारोबाट निस्केको बेला फेरि चोर्ने काम? अह, हामी दाजुबहिनीबाट ज्यान जाला हुन्न। बरु अरू जे काम भन्नुहुन्छ हामी गर्न तयार छौँ।
त्यसो हो भने हिँड न त। रामेको अगाडि गएर 20 लाखको सुन हामी दाजु बहिनीले चोरेको हो भनेर कबुल गर। रामेकै नजरमा राम्रो बन्न अब तिमीहरूले कमलाको सुन ल्याएर सुर्तीको हातमा नराखी डरै पाउँदैनौ।
यो सम्भव छैन मालती काकी। ठाउँ पायो भन्दैमा यसरी हामीलाई नपेल्नुहोस्।
पनि अहिले बुढो र दिदी दुवैजना घरमा हुनुहुन्छ।
घरमा भएर के भो त? यो बेला रामेको लोग्नी स्वास्नी खुब प्रेममा लिप्त छन्। रामेलाई कमलाको पछि लाग्दै ठिक्क छ, अन्त ध्यानै छैन। यो बेला सुन चोर्न सजिलो छ। यति सहज हुँदा पनि काम गर्न सकेनौ भने भोलि कालो मोसो र जुत्ताको माला लगाउन अनि हातमा हतकडी लगाउन तयार हुनु। कसो सुर्ती?
त्यही त हो नि काकी। ल भोलिसम्म तिमीहरूसँग समय छ, के गर्ने हो आफै सोचेर निर्णय गर। हाम्रो भन्नु यति नै हो। जाऊ इनुस काकी भित्र।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।